डिआरएस जोइन गर्नु पर्यो पुरानो टिम। सरी यार,
परे है परे है परे है परे, ल सरी पो भन्छ।
सरी। अब डिआरएस जोइन हुन फेरि रुलोजी हुँदैन हुँदैन जोइन म कहीँ पनि।
हुन्छ हुन्छ रुल्जोजी, हुन्छ एक दिन।
और पता है कल यहाँ पे आने से पहले वापस ओसाल मिला था मेरे को होटल लॉबी में, तो हम लोग बात कर रहे थे ऐसे ही।
हम्म, हाँ, हम्म,
तो वो बोल रहा था कि I really feel that BMIC's lobby was tougher than this one.
2026मा चाहिँ एकदम धेरै टुर्नामेन्टहरू छ क्या, धेरै नै टुर्नामेन्टहरू छ अरे क्या, बुझेनौ? 2026मा।
ब्रो रिक छ कि नै टिममा रे रिक?
Call Mister Junior in Among Us रे। ए हुन्छ हुन्छ, definitely. Thank you so much, love from Mister Junior, thank you so much. म आज नआउनु उसको मर्जी, म त अब जबरजस्ती आइज पनि भन्नु भएन, अनि जबरजस्ती आयो भने त म त्यो अनि उसलाई।
Faf du Plessis to Abhishek du Plessis.
दाइ मैले पब्जी हेर्न थालेको म मलेसिया हुँदा डिआरएस सेकेन्ड भएको थियो, त्यो डेबाट हेर्न थालेको दाइ। फेरि डिआरएस जोइन गर्नु पर्यो पुरानो टिम। सरी यार,
परे है परे है परे है परे, ल सरी पो भन्छ।
सरी यार,
ल यार त भन्नु छैन यार।
नहुने कुरा मैले अब आश देखाउन पनि मिल्दैन, त्यो हुँदा नि हुँदैन।
किन?
जे छ अब यसमै रहन्छ होइन, जुन टिममा छ त्यही टिमबाट खेलिन्छ।
के यसमा? कुन यसमा?
अब त्यो यो त्यो भनेर हुँदैन, बुझ, किनकि समय अनुसारले चल्नुपर्छ, समयलाई कहिले पनि पछाडि लान मिल्दैन।
ए टुटुकेबाट। ओए
तिमी अहिले कुन समयमा चलिरहेको छौ भने त्यही समयमा हेर्नुपर्छ।
ओए हो कि क्या हो?
ओइ लभली दियो त, हो कि क्या हो?
हो कि क्या हो? यस्तो
बिपी त फेरि
कुरा गर्ने मान्छेले हेर न मलाई आउनु कोसँग सोधेको अरे ल। हेर त भने
आया। होइन साँच्ची त्यही हो।
जे नि बोल्छ।
अब अहिले समय म टिटिएमा छु अनि कहाँ त्यो अब पहिलाको समयको
अहिलेको समयमा।
अब डिआरएस जोइन हुन फेरि रोलोजी हुँदैन हुँदैन जोइन म कहीँ पनि।
हुन्छ हुन्छ रुल्जोजी, हुन्छ एक दिन। अहिले नहोला तर कहिले न कहिले हुन्छ।
65 61 59 54 45 44 43 4। ओइ लभली दियो त,
हो कि क्या हो? यस्तो
बिपी त फेरि
हो कि क्या हो?
कुरा गर्ने मान्छेले हेर न मलाई आउनु कोसँग सोधेको अरे ल। हेर त भने
आया। होइन साँच्ची त्यही हो।
जे नि बोल्छ।
अब अहिले समय म टिटिएमा छु अनि कहाँ त्यो पहिलाको समयको अब डिआरएस जोइन हुन फेरि रोलोजी हुँदैन हुँदैन जोइन म कहीँ पनि।
अहिलेको समयमा। हुन्छ हुन्छ रुल्जोजी, हुन्छ एक दिन। अहिले नहोला तर कहिले न कहिले हुन्छ।
65 61 59 54 45 44 43 4 39 31 27 25 21 18 11 9 8।
आज नौ आऊ रे माचिसको खोल, बिहान बिहान 2 घन्टा कि 3 घन्टा नेटै चलेको थिएन मान्छेको टोलमै।
के छ हो यार, E9मा लिने हो मलाई।
और पता है कल यहाँ पे आने से पहले वापस ओसाल मिला था मेरे को होटल लॉबी में, तो हम लोग बात कर रहे थे ऐसे ही।
हम्म, हाँ, हम्म,
तो वो बोल रहा था कि I really feel that BMIC's lobby was tougher than this one.
हम्म,
हाँ, बोला Indian gun power is so insane.
वो तो मैं मानता हूँ, मतलब कि अपना है फाइट्स में अग्रेसिव जो स्टांस है, बट
हाँ, स्टांस है ना, हाँ वही वाली चीज, स्टांस बहुत वैसा है।
स्टांस, अग्रेसिव स्टांस जो है हमारा बहुत बढ़िया है। बट अगर वही चीज है ना, मैं और वही एक चीज मेरे को ऐसी लगती है कि जहाँ पे आठ टीमें इंडियन होगी ना, हम अमेजोन में यही बात कर रहे थे, और आठ टीमें ग्लोबल की होगी, वहां पे हम डोमिनेट कर रहे होंगे।
हम्म, हाँ हाँ, Yes yes.
Slayer हो र आएको अरे, अब आएर के गर्ने यार ब्रदर? अब आएर अब स्लेयर टिममा आएर चाहिँ के गर्नु भन्नुहोस् न? टिममा आएर उसले के गर्छ? अलरेडी अब हाइट दामी छँदैछ होइन हजुर, अब हाइट दामी छँदैछ ऊ त, भाइलाई त अब बिचरा उसले त खेल्न पाइरहेको छैन, बेन्चमा छ ऊ, फिफ्थमा छ, त्यही पनि अब उसले खेलिरहेछ, उसले गरिरहेको छ, आफूले गर्नुपर्ने ग्राइन्ड गरिरहेको छ। त्यो प्लेयर अझै पोटेन्सियल उसको जस्तो थियो, उसको पोटेन्सियल त्यस्तै छ अहिले पनि होइन, उसले गरिरहेछ। अब स्लेयरलाई ल्याएर टिममा अब प्लेयर मात्रै थपेर के गर्नु ब्रदर? अब जब गेम खेल्ने बेलामै चारजना मात्रै चाहिन्छ भने अब 15-20 जना लाएर राखेर काम पनि भएन हेर्नु, त्यस्तो छ का।
अब होइन, अब प्लेयरहरू अहिले अलिकति कम, नयाँ प्लेयर आएको छैन क्या केटा हो, मेन बुझेनौ, नयाँ प्लेयर आएको छैन क्या पब्जीमा अहिले कम्पिटेटिभमा नयाँ प्लेयर आएको छैन। अब त्यो नयाँ प्लेयर तपाईँ हुनुहुन्छ कि त म हुनुपर्छ। हेर्नु, अब म स्ट्रिमिङमा छु भनेपछि तपाईँहरू खाली हुनुहुन्छ, तपाईँहरूले चाहिँ ट्राई गर्दा हुन्छ, किनभने 2026मा एकदम धेरै के कसो किरकिर किर आइरहेको, 2026मा चाहिँ एकदम धेरै टुर्नामेन्टहरू छ क्या, धेरै नै टुर्नामेन्टहरू छ अरे क्या, बुझेनौ 2026मा। त्यही भएर चाहिँ अहिले अब आफ्नो केटाहरू यसो जम्मा गर्ने, अल्टिमेटहरू खेल्दै गर्ने, वाउहरू खेल्दै गर्ने, हात बसाउँदै गर्ने टाइम भनेको चाहिँ अहिले हो। बिस्तारै अब टुर्नामेन्टहरू सुरु भएपछि डङ्काडङ हान्ने नयाँ प्लेयर आउनु पर्यो क्या सर्किटमा। पुरानो प्लेयरहरू अब उनीहरूले कतिले हार मानिसके, कति अब आफ्नो लाइफमा करियरमा अब प्रायोरिटाइज गर्न थालिसके, कोही विदेश जाने, कोही अब बिजनेस गर्ने, कोही के गर्ने होइन, त्यो छ। त्यही भएर अब यसो विचार गर है, आफू हुनसक्छ। अब अर्को वर्ष झन् यति मजा आउँछ, कुरै छोडिदेऊ न। सुरुदेखि खेल्छ केटाहरूले, नेपाली केटाहरू सुरुदेखि खेल्छन्, अनि त्यहाँदेखि केटीहरू पनि छ होला सायदै बिस्तारै।
प्रो रिक छ कि नै टिममा रे? रिक छ तर ऊ खेल्न भ्याउँदैन क्या। के हो यार साथी, तिमी बिहान म होइन यार, बिहान बोलाउँदा खेल्ने त।
टप 3 को लागि त हेर्नु न पोइन्ट्स टेबलको ग्याप पनि कति नै पर्छ र अझै पनि साइलस सुप्रिमेसी देख्न पाइनेछ, जहाँ साइलस नै अगाडिपट्टि रहेका छन् पोइन्ट्स लिड्सको साथमा, बट यो धेरै बेर नबच्न सक्छ, यो डिफेन्ड गर्न पनि गाह्रो पर्ने हुनसक्छ, because यसरी टिमहरू एक्कासी तपाईँले एक्सपेक्टै नगरेको जसरी उडेर आउन थाल्यो भने then तपाईँले गर्ने के, हेरेको हेरे बनाउन सक्छन् यहाँ टिमहरूले। डिआरएक्सको यो भर्खरको इन्ट्री जुन थियो त्यो त एक्सपेक्टेड नै थिएन, यत्रो धेरै पोइन्ट्सको साथमा स्पेसल्ली त एक्सपेक्टेड नै थिएन। अब भोलि प्रेसर टिममाथि रहने भयो, जो अलरेडी छन्, जो नजिकै छन् उनीहरूमाथि पनि, उनीहरूले पनि अब टिम रिड गर्नेछन्, अब स्टडी गर्नेछन्, अनि कति रिक्वायर के रिक्वायर्ड भनेर बुझेर आउनेछन् नि त। यता अलायन्सले 58 बनाएछ, ट्रु रिपर्सले 18 चेज गर्नु पर्यो आजको त दिन।
Call Mister Junior in Among Us रे। ए हुन्छ हुन्छ, definitely. Thank you so much, love from Mister Junior, thank you so much. म आज त मिल्दैन होला होइन, किनभने म टेक्स्ट चाहिँ छोडिदिन्छु होइन इन्स्टाग्राममा, मैले सोची पनि रहेको थिएँ, तर उसको चाहिँ मैले त्यतिखेर जतिखेर सोचेको थिएँ नि, जतिखेर सोचेको थिएँ जुनियरको यस्तो राम्रो उस चलिरहेको थियो, आरपी चलिरहेको थियो कि मैले देखिरहेको थिएँ, म हेरेर हुन्छु जुनियरको चाहिँ।
Call Mr. Junior N among donated 30 rupees. Love for Mr. Junior, purple heart, purple heart, purple heart, purple heart, purple heart, purple heart.
अनि त्यही म बोलाउँछु, अफकोर्स म डेफिनेटली टेक्स्ट चाहिँ छोडिदिन्छु होइन, अब आउने नआउने उसको मर्जी, म त अब जबरजस्ती आइज पनि भन्नु भएन, अनि जबरजस्ती आयो भने त माथि अनि उसलाई पनि मजा आउँदैन, मलाई पनि मजा आउँदैन होइन। म टेक्स्ट चाहिँ छोडिदिन्छु, उसलाई आउन मलाई is very welcome होइन। र लिड रोल मलाई दिने हो भने नेपाल आउँछु 100। तिमी आऊ, तिमीलाई कसम तिमी।
Presented by CR7 Hora. It goes for the dismissal of Faf du Plessis to Abhishek du Plessis. And a photo with CR7 Hora.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.